श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री मातृपितृचरणकमलेभ्यो नमः, श्री गुरुचरणकमलेभ्यो नमः, श्री कुलदेवताय नमः, श्री इष्टदेवताय नमः, श्री वास्तुदेवताय नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः।
आज माघ महात्म्य सुरु भएको 25औं दिन पञ्चविंश अध्यायको कथा प्रस्तुत गर्ने प्रयत्न गर्दैछु।
कृपया स्वस्थानी व्रत कथामा यदि यहाँहरूलाई आस्था छ भने एक चित्त भएर सुनिदिनुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्तास्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वा इष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वरै नमो नमः।
25औं अध्याय प्रारम्भ गरौँ। अथ पञ्चविंशोऽध्याय श्री शिव शर्मा भिक्षाटन गमन वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव शर्माले कन्यादान पाएपछि रहँदा बस्दा 2-4 वर्ष बिते। राम्रो सेवा चाखरी पाएर आफूलाई हृष्टपुष्ट भएको देखि उनले आफ्ना घरको सम्झना गर्न लागे। अब यहाँ धेरै बसेर के गर्नु, घर जानुपर्छ होला भन्ने विचार गरी सासू ससुराका छेउमा गएर भने, हे जाया पिता जाया माता, तपाईहरूका कृपाले कन्यादान पाई मेरो घरजम भयो। म यहाँ बसेको पनि निकै वर्ष भइसकेछन्। मेरा पनि घरमा हेरचाह गरिदिने कोही छैनन्। यसकारण आज्ञा पाए घर जाँदो हुँ। शिव शर्माका यी कुरा सुनि शिवभट्ट भन्दछन्, हे ज्वाइँ, यो पनि त तपाईँकै घर हो। हाम्रा पो यहाँ को छन् र? तपाईँ हाम्रै र हामी तपाईँकै हौ। अनि यो जिलो जेठो पनि तपाईँकै हो। हामीलाई छोडेर जान्छु नभनिदिनुहोस्। ससुराका कुरा सुनि शिव शर्मा बोले, हजुर नजानु भन्ने चाहिँ आज्ञा नहोस्, बरु एकचोटि पुग्छु र घरको हेरविचार गर्छु, त्यसपछि चाँडो गरी फर्किआउँला। मेरो पनि त तपाईँहरू बाहेक अरू को छ र? बाबा महतारी इष्टमित्र कुल कुटुम्ब जे भने पनि तपाईँहरू जस्तो मन लाग्छ त्यस्तै खाना र लाउन दिने, पाल्ने पोस्ने यस्ता दयालुलाई छोडी एक्लै कता जान्थे र? यसरी आफ्ना मातापितासित आफ्ना पतिले भनेको सुनि गोमाले भनिन्, हे पतिदेव, हजुरको आफ्ना घर जाने मन भए मलाई पनि साथै लगिबक्सियोस्, नत्र म जानै दिन्न। हजुर बिना म यहाँ कसरी रहौँली? गोमाले यति भनेको सुनि शिव शर्मा बोले, हे प्रिय, तिम्रो अवस्था उमेर काँचै छ, मसित जान नसकौली। हाम्रो घर धेरै टाढा छ। पर्वतमा उक्लिनु र ओह्रालो झर्नु गर्दै 7-10 दिनको लामो बाटो हिँड्नुपर्छ। निकै दिन वनमा ओडारमा खोला बगरमा बास बस्नुपर्छ। बाघ भालु र स्याल चितुवाको भय हुन्छ। तिमी आफ्ना खुसीले बाबा आमाका काखमा घरबाट टाढा नगइकन सुखले रहेकी हुँदा मसित जाँदा बाटामा दुःख हुन्छ। जाडाले, गर्मीले, भोक र तिर्खाले, थकाइ र हिँडाइले दुःख पाउली। अर्कातिर मेरो वृद्ध अवस्था छ। यसो हुँदा बाटामा चोर डाका फटाहाले तिमीलाई हरेर लैजाने पनि डर छ। यसो हुँदा हे प्रिय, तिमी यहीँ बस, म घर पुगी उहाँको सबै खबर बुझी 2 महिनाभित्रै आइपुग्छु। मैले घर छोडेको धेरै भयो, 4 वर्ष त यहीँ बितिसकेछन्, 2 महिना कति पो हो र? शिव शर्माका कुरा सुनि गोमा बोलिन्, हे प्राणप्रिय, फर्किआउन 2 महिना देखाइ बक्सिन्छ, तर हजुर बिना 2 घडी पनि म रहन सक्दिनँ। घाम पानी भोक तिर्खाले दुःख पाउलिस् भनी बक्सिन्छ, के हजुरलाई चाहिँ दुःख हुँदैन? पर्वत चढ्नुपर्छ, ओह्रालो झर्नुपर्छ, वनमा बस्नुपर्छ, वनजन्तुको डर हुन्छ भनी बक्सिन्छ, के हजुरलाई चाहिँ केही हुँदैन? केहीले खाँदैन? जो गत हजुरको त्यही गत मेरो। म यहाँ एकैछिन पनि बस्न सक्दिनँ, जान्छु जान्छु, नलिई एक्लै जान्छु भनी बक्सी हत्या गरी मर्छु। आफ्नी श्री गोमाका यस्ता खरा र रामका बाण जस्ता तिखा कुरा सुनेर शिव शर्माले भने, हे प्रिय, त्यसो हो भने जाउँ न त जाउँ, बाबा आमासित बिदा माग। पतिको आज्ञा पाई गोमाले मातापिताका छेउमा गएर आफ्ना पतिसित कर्म घर हेर्न जाने इच्छा गरिन्।
छोरीको कुरा सुनि शिवभट्टले भने, हे पुत्री, जान्छु नभन, घरमा गएकी थियौ भने अब आएर हाम्रो हेरचाह गर्नुपर्नेमा हामी बुढाबुढी भएका मातापितालाई छोडी नजाऊ। सतीले भनिन्, गोमा, छोरो भने पनि छोरी भने पनि हाम्रो बुढेसकालको आधार तिमी नै हौ। हामीलाई तिमीले छोडेर गएका दिनदेखि हाम्रो भोक तिर्खा कसले हेर्ला? तिमी हुँदा यो घर कति उज्यालो भएको छ। तिमीले छोडेर गयौ भने त शून्य र औँसीको रात झैँ अँध्यारो हुनेछ। तिमी बिना हामी बाँच्नै सक्दैनौ। तिमी हाम्रो सेवा गरेर बस। तिम्रा पुरुषलाई योपालि एक्लै जान देऊ, 2 महिनापछि आइजानुहुन्छ अरे। आफ्ना बाबा आमाका कुरा सुनि गोमाले भनिन्, हे पिता, हे माता, तपाईहरूले सम्पूर्ण धर्मशास्त्र, श्रुति, स्मृति र पुराणहरूमा हेरेर मलाई पनि बुझाउनु भएकै छ कि स्त्री जातिका निम्ति तीर्थ भने पनि, व्रत भने पनि, दान भने पनि, धर्म भने पनि आफ्ना पति नै हुन्। पुरुष नै स्त्रीका तीर्थ, व्रत, दान, धर्म आदि हुन्। कुनै पनि स्त्रीले आफ्ना पतिको रिस गर्नु हुँदैन, पतिका वचन काट्नु हुँदैन, पतिका मुख लाग्नु हुँदैन, पतिलाई गाली गर्नु हुँदैन, पतिलाई छलेर लुकाएर खानु हुँदैन। पतिका महिमा कति छन् कति। तर कुनै पनि पति सदाचारी भए मात्र स्त्रीले सुशीला पतिव्रता हुने मौका र ज्ञान पाउँछन्। अर्थात् स्त्री पुरुष दुवैले सद्धर्मलाई चिनेको हुनुपर्छ। हे माता, हे पिता, सपत्नीका निम्ति पतिका महिमा र सत्पुरुषका निम्ति पत्नीका महिमा धेरै छन्। यसर्थ मलाई नछेकिदिनुहोस्। म साथमा नगए मेरा वृद्ध पतिलाई जाँदा र आउँदा बाटामा घाटामा र उहाँका घरमा रहँदा कसले स्याहार्छ? वास्तवमा यो संसारको नियम अनुसार हाम्रो कुल परम्परा अनुसार बढेकी चेली माइत बसेर हुँदैन। तथापि तपाईहरूका निम्ति छोरो भने पनि छोरी भने पनि म एउटै हुँ। यसकारण मैले फर्किएर आइजानुपर्छ। जति सक्दो चाँडो आउनेछौँ। बढेकी छोरीका निम्ति माइतभन्दा घर नै प्यारो हुन्छ भन्ने बुझेकी सतीले भनिन्, हे पुत्री, अब हामीले के भनौँ र? तिमीले आफ्ना पतिका साथमा जानु, होसियारी रहनु, आफ्ना शरीरको ख्याल राख्नु, पतिको राम्रो सेवा गर्नु। सतीले यसो भनेपछि छोरीका मायाले शिवभट्टको बोली आएन। छोरी बिदा गर्न आमालाई भन्दा बाबालाई कठिन हुने हुनाले 2 महिनाभन्दा पहिले नै आएछ है भन्दै शिवभट्टले बर्र आँसु झारे। त्यसपछि सतीले पनि आँसु पुस्दै छोरीलाई नाना थरीका वस्त्र र गहना पहिराइन्। त्यसपछि प्रशस्त द्रव्य दिई डोलीमा चढाई ब्रह्मपुर सहरका बाहिरसम्म पुर्याउन गए। त्यहाँबाट बाटामा राम्रो गरी लगिदिनु भनी डोलेहरूलाई अराए अनि छोरीतिर हेरेर, छोरी हामीलाई नबिर्सनु, सकभर चाँडै फर्किआउनु भनी बिदा गरे। गोमाले पनि डोलीबाट ओर्लिएर बाबा महतारीलाई प्रणाम गरी आफ्ना साथी सङ्गिनीसित बिदा भएर फेरि डोलीमा चढिन् र गहभरि आँसु पारी डोलेहरूलाई हिँड्ने आज्ञा दिइन्। डोलेहरूले सुन्दर द्वार भएको डोली उठाए अनि बाटो लागे। आफू जन्मिएको, बढेको, खेलेको ठाउँ हेर्दै गोमाले माइती घर छोडी कर्मघरतिर लागिन्। त्यसबेला ब्रह्मपुरवासीहरू सबै नरनारी गोमालाई बिदा दिन आएका मध्ये धेरै जसोका आँखामा आँसु आए। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव शर्माका साथ छोरी गोमालाई पठाएपछि शिवभट्ट र सतीले आफ्ना छोरी ज्वाइँ गएको उनीहरूले देखिउन्जेलसम्म हेरिरहे। जब देखिन छोडे तब रुखमा चढी हेर्न लागे। त्यहाँबाट पनि नदेखिन थालेपछि त्यसै रुखको एउटा हाँगामा बसी घरद्वार सम्पत्ति सबै बिर्सिएर छोरीका सुर्ताले नाना प्रकारका विलाप गर्न लागे। छोरीका मायाले गर्दा भोक, निन्द्रा, तिर्खा, जाडो, झरी बतासको कुनै परवाह नगरी विलाप गर्दै गर्दै दैवगतिका कारण अकस्मात ती दम्पति बसेको रुखको हाँगो भाँचिन गई दुवै पति पत्नी भुइँमा झरेर त्यहीँ परलोक भए। यसै बखतमा श्री शिवदूत आई विमानमा बसाली कैलाशतर्फ लिएर गए। कैलाशमा पुगी ती द्विज दम्पति दिव्य देह प्राप्त गरी आनन्दले रहे। अघि 5 वर्षकी गोमालाई तेरा बाबा महतारीको चाँडै मृत्यु होस् भन्ने श्री महादेवको श्राप थियो। सो श्राप आशीर्वाद स्वरूप हुन गई शिव सायुज्य प्राप्त भयो। उता बाबा आमासित बिदा भई शिव शर्माका साथ गएकी गोमाले बाटामा डोलेहरूसित यो हरियो वनको नाम के हो, यो अग्लो पर्वतको नाम के हो, यो ठुला र चिल्ला पात भएका रुखको नाम के हो, यो लामो पुच्छर भएको कुन जन्तु हो, हामीले भर्खरै तरेको कुन खोलो हो इत्यादि प्रश्न सोधनी गरिरहन्थिन्। डोलेहरूले पनि यो यो हो भनी चिनाउँदै जान्थे। कतै खोलो, कतै छाँगा, कतै साँगु, कतै भिरपाखा, कतै मैदान, कतै बेसी, कतै खर्क, कतै उकाली र कतै ओह्राली, कतै पर्वत, कतै मैदानको बाटो भएर जाँदा जाँदै निकै टाढा पुगेपछि एउटा ठूलो वन देखियो। त्यो वनका माझमा रहेको एउटा पोखरीनिर पुग्दा साँझ पनि पर्यो। त्यहीँ बास बस्ने मन गरी खानपिन सकेर सबै सुते। श्री महादेवले गोमालाई दिएको श्रापको कारण परेकोले हिँडाइका थकानले गाढा निन्द्रामा परेका बेला चोरहरू आई आफ्ना बाबा आमाले दिएका शरीरका गहना र अरू धनमाल सबै लगिदिए। अर्कातिर भ्युजिएर हेर्दा भएभरको धनमाल र आफ्ना अङ्गमा लगाएका गहना समेत चोरिएको देखि गोमा साह्रै रुन र कराउन लागिन्। यस्तो देखि डोलेहरूले भने, हे गोमा, थाकेर आएका हुनाले हामीलाई पनि साह्रै निन्द्रा लागेछ र यस्तो पर्न गयो। अब हामी अभागीहरू तिम्रा बाबा आमालाई के भन्न जाउँला? यसो भनी अँध्यारो मुख लगाए। यो देखि गोमाले भनिन्, हे भरियाहरू हो, हे डोलेहरू हो, अब कसैले बिस्मत नगरौँ। बोक्नुपर्ने भारी र माल सामान जति चोरी लगी गयो, खाने पिउने सामान पनि केही छैन। यसकारण अब तिमीहरू सबैजना यहीँबाट फर्किएर जाओ। म अब आफै दुःख गरी हिँडेरै जानेछु। खानेकुराको अभाव भइदिएको हुँदा यहाँदेखि उता जान मैले भन्न सक्दिनँ।
हामीलाई यहाँसम्म सकुशल पुर्याएको खबर मेरा वृद्ध मातापितालाई सुनाई सन्तोष गराउनु। यसरी गोमाबाट बिदा पाएर गोमा सन्ताप नलिइकन आफ्ना स्वामीका साथ जानुहोला, अब हामी फर्कन्छौँ भनी प्रणाम गरी डोलेर भरियाहरू फर्किए। गोमा र शिव शर्मा पनि जङ्गलका बाटाका छेउछाउमा भेटिने फल कन्दमूल खोज्दै टिप्दै उखेल्दै खाँदै उकालो पार गरी एउटा डाँडामा पुगेर केही बेर बस्दै फेरि ओह्रालो झर्दै गर्न थाले। केही पर पुगेपछि जिउ छोडेर भुइँमा बसेर गोमाले, हे स्वामी, मलाई ज्यादै भोक लाग्यो, हिँड्न सकिन भनिन्। गोमा दुई जिउकी भएकी र बाबा आमाका न्याना काखमा पालिएकी हुनाले यस्तो कठिनाई पर्न गएको हो भन्ने बुझेर शिव शर्मालाई गोमामाथि ठुलो करुणा भयो। त्यहाँपछि उनले गोमालाई काखमा राखी माया गर्दै भने, हे गोमा, यहाँ फल कन्दमूल केही पाइँदैन, पानीको धारो कुवा पनि छैन, यसकारण यस्ता ठाउँमा बसेर हुँदैन। यहाँबाट अलिकति पर पुग्न सके त्यहाँ फल कन्दमूल पाइन्छन्, जलाशय पनि छ, हिँड उहीँ जाउँ भनेर बुझाई गोमाको हात समातेर उठाई बिस्तारो हिँडाउँदै शिव शर्माले लगे। गोमा पनि पतिको सहारा लिएर अलिअलि गर्दै हिँड्न लागिन्। शिव शर्माले छेउछाउबाट कन्दमूल खोजेर ल्याउँदै खान दिन्थे, कहिले पानीको कुवाबाट पानी ल्याई पिलाउँथे र ठाउँ ठाउँमा थकाइ मार्थे। एक ठाउँमा निकै बेर थकाइ मारेपछि शिव शर्माले भने, हे प्रिय, अब हाम्रो घर पनि छेउछाउमा नै आउन लाग्यो, लौ हिँड भनी अलिअलि हिँडाउँदै र ठाउँ ठाउँमा बस्न दिँदै चन्द्रज्योति नगरको बाहिर पुर्याए। त्यहाँ पुगेका केही बेरपछि शिव शर्माले आफ्ना योग बलद्वारा केही पर एउटा खरको झुपडी उत्पत्ति गरी भने, हेर श्री, हाम्रो घर ऊ त्यही हो, अब हामी 2-3 घडी हिँड्न सके घर पुग्नेछौँ। यति भनी गोमालाई निकै पर सानो सानो झुपडी देखाए। नभन्दै केही बेरमा त्यहाँ पुगी आफ्ना पतिद्वारा द्वारका सङ्घारको दुईपट्टि राखिएका मङ्गल कलशको जल अचाई गोमाले आफ्ना गृहमा आफू वधू भएर वधू प्रवेश गरिन्। गोमाले झुपडीभित्र गएर हेर्दा माकुराको जालो धुलो र कसिङ्गरले भरिएको थियो। त्यो देखि आफ्नो माइती घर सम्झिएर गोमा रुन लागिन्। केही बेरपछि उनले आफ्नो कर्म र नारीको धर्मलाई सम्झिएर घर भनेको नारीको हो, राम्रो भए पनि नराम्रो भए पनि मैले नै आफ्नो घरको रक्षा गर्नुपर्छ, यसको श्रृङ्गार गरेर झुपडीलाई महल बनाउनु मेरो कर्तव्य हो भन्ने विचार लिई आँसु पुछिन् र कुच्चाले झाड बढार गरेर लिपपोत पनि गरिन्।
अनेक प्रकारले मनलाई धैर्य राखेर जे जस्तो जुट्छ खुवाई पियाई गरी आफ्ना पतिका सेवामा तैनाथ रही आएका दिनहरू बिताउँदै लगिन्। केही दिनपछि शिव शर्माले आफ्नी पत्नीसित भने, हे गोमा, तिमी गर्भिणी छेउ, हाम्रो कतैबाट धन आउने बाटो छैन, घरमा जेठो पनि छैन। तिम्रो जिउ हलौँ भएपछि जातक कर्म, छैठी कर्म, नामकर्म, शुद्धक शुद्धि र तिमीलाई सुत्केरीबाट उकास्ने खर्च नभई हुँदैन। यसका निम्ति म परदेश गएर भिक्षा मागी खर्च कमाएर ल्याउनेछु। आफ्ना जिउको अवस्था बुझेर विसम्बार नहुनु। आफ्ना बाबा आमा र मलाई मात्रै सम्झी सुर्ताएर रोइ नरहनु। स्वामीका यस्ता कुरा सुनि गोमाले भनिन्, हे पतिदेव, यो बिराना ठाउँमा यो अवस्थामा मलाई एक्लै छोडी कहाँ जाने कुरा गरिबक्सेको? म यस्ता जिउकी अबला स्त्रीले एक्लै रहेर के खाउली, के कसरी बसौँली? यो अवस्थामा मेरो हेरचाह कोबाट होला? अर्कातिर हजुरको यो वृद्ध अवस्थाका आफ्ना पुरुषलाई एक्लै कसरी जान दिउँ? यहीँ छेउछाउका यजमानले जे जति दिन्छन् त्यति नै सञ्चय गरेर राखौँला र परिआएका काम टारौँला। हे स्वामी, यस्ता बेलामा कतै जाने मन नगरी बक्सियोस्। गोमाका यी कुरा सुनि शिव शर्माले झन् ढिपी गर्दै भने, हे प्रिय, भिक्षाटनमा जानु त हाम्रो कर्म नै हो। महिना दिन पुग्दा नपुग्दा म आइपुगौँला। त्यो बेलासम्मलाई खान नपुगेमा यसै चन्द्रज्योति नगरका मेरा यजमानहरू कहाँ गएर मेरो नाम गरी भिक्षा मागेर निर्वाह गर्दै गर्नु भनी बुझाए। गोमाले पनि गाह्रो मान्दै हवस् त्यसै गरौँला भनिन् र अघि आफूले श्री महादेवबाट पाएका श्रापको स्मरण गरिन्।
हे अगस्त्य मुनि, त्यहाँ उपरान्त गोमालाई एक्लै छोडी भिक्षा माग्न भनी परदेश लागेका शिव शर्मा 2 दिनको बाटो हिँडेपछि गङ्गाका तीरमा कुनै एक ऋषिका आश्रममा पुगे। त्यहाँ उनले वृद्ध अवस्थाका एक जोडी तपस्वी दम्पति पनि बसेको देखे। पहिले गङ्गा स्नान गरी ती वृद्ध दम्पतिका छेउमा आई पूजा गर्नका निम्ति केही फूल र फल मागे। बेलुकाको सन्ध्या समय थियो। यसरी फूल फल माग्ने नौला वृद्ध व्यक्तिलाई देखि त्यहाँका तपस्वी वृद्धले आगन्तुकको परिचय मागे। तब शिव शर्माले पनि आफ्नो नाम बताउँदै म चन्द्रज्योति नगरमा घर भएको ब्राह्मण हुँ, श्रीमती गर्भिणी छे, जातक छैठी र न्वारन गर्नलाई आफ्नो धन नहुँदा पत्नीलाई घरमा एक्लै छोडी भिक्षाटनका निम्ति निस्किएको हुँ भने। शिव शर्माका यी करुणापूर्ण कुरा सुनेर आश्रमका वरिपरि भएका फलफूलहरूतिर देखाउँदै यो बगैँचा र फलफूलको हेरचाह हामीबाट नै हुने गरेको छ, जे जस्तो र जति चाहिन्छ टिपेर लैजानु, कसैले बाधा गर्ने छैन भनी तपस्विनीले फूलको बगैँचा र फलका रुख देखाइन्। यी कुरा सुनि गङ्गामा चढाउनका निम्ति शिव शर्मा खुसी हुँदै फल टिप्न एउटा रुखमा चढे। फल टिप्दै गर्दा दैवलीलाको इच्छाले शिव शर्मा चढेको हाँगो लाछिएर भुइँमा बजारिँदा उनको प्राणान्त भयो।
त्यसपछि शिव शर्मा श्री महादेवको रूप लिई कैलाशमा जाँदा भए। श्री महादेव आएको देखि पार्वती देवीले सुनको कमण्डलुमा जल लिएर बाहिर आई पतिका पाउ धोइदिई भित्र लगेर भन्नुभयो, हे ईश्वर, पुरुष जातिको चित्त साह्रै निष्ठुर हुँदो रहेछ। नयाँ घरद्वार श्री पाएपछि पुरानो घरद्वार र श्री पनि बिर्सँदा रहेछन्। हजुरले पनि मलाई बिर्सिन नै लागि बक्सेको थियो, तर कसरी सम्झी बक्सिएछ र 12 वर्ष नागेपछि बल्ल आज पाउ कष्ट भयो। अर्को कुरा, आफ्ना बाबा आमाका काखका सुखले पालिरहेकी गोमालाई 5 वर्षकी हुँदैदेखि अनेक निहुँ र छल गरी घुर्की र त्रास देखाई बिहे गरेर यस्ता बिराना ठाउँमा त्यो अवस्थामा छोडी निर्दयी बनेर आज एक्लै यता सवारी भइबक्स्यो। अब ती गोमा बिचरीको के अवस्था हुने हो? 12 वर्षभन्दा अघिदेखि उठेको प्रेमपूर्ण पार्वतीको रिसलाई आफूमाथि खन्याइएको देखेर र पार्वतीका कुरा सुनेर श्री महादेवले अलिअलि हाँस्दै भन्नुभयो, हे पार्वती, सुखपछि दुःख, दुःखपछि सुख घुमिरहन्छन्। पूर्वजन्मको कमाई अनुसार आफूले गरेका कर्मको फल भोग्नुपर्छ। लोकमा जति मेरा भक्त छन् उनीहरूले आफ्ना पूर्वजन्ममा गरेका शुभ अशुभ कर्मको भोग गरेका हुन्। दुःख पाएका र सुख पाएका होइनन्। गोमाको भविष्य धेरै उज्जवल छ। लोक व्यवहार बुझाउने यो एउटा लीला मात्र हो भनी बुझ्नु। अब ती गोमा सुखी हुनेछिन्, तिमीले विस्मत र सन्देह नमान भनी सम्झाउनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां शिव शर्मा चरित्रं नाम पञ्चविंशोऽध्याय।
ॐ उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालय श्रीमान् दिनकरकिरणनवोदितनवनलिनदलनिवेक्षण श्रीकृष्ण। काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शताम्। यत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।